Hello everyone, welcome back to my channel. र आज चाहिँ हाम्रो फेयरवेल रहेको छ। म अहिले 10मा हो होइन। अनि आज चाहिँ हाम्रो स्कुलमा फेयरवेल छ र म चाहिँ पुरै रेडी भइसक्यो। मेरो ब्ल्याक कलरको साडी होइन। अनि आज मैले टप लगाएको इन्स्टेड अफ झुम्का, नयाँ ट्राई गरेको। एन्ड ब्ल्याक साडी अनि मेरो ब्लाउजको डिजाइन नै खतरा आयो, बोवाला नयाँ डिजाइनको सिलाएको होइन, पछि लानु हुन्छ भनेर। अनि यो चाहिँ मेरो साडी भयो, चुरा। 2 बज्न लागिसक्यो। अनि अब चाहिँ हामी जाने हो, फाइनल्ली स्कुल जाने हो अब एकछिनमा। एन्ड अब स्कुलमा के के हुन्छ फेयरवेलमा त्यो सबै चाहिँ म आजको भ्लगमा देखाउँछु। सो लास्टसम्म हेर्नु होला। सो एभ्रिवान, हामी चाहिँ अहिले स्कुलमा पुगिसक्यौँ। यहाँ चाहिँ सोफियाना, गाइस, मेरो भ्लगमा welcome. ईश्वर, मेरो भ्लगमा के मेरो भ्लग हेरेर घर गर हेर न, मेरो भ्लग आउँछ क्या बेलुका गएर घर गएर हेर। यस,
सबैजनाले दिप्तीको भ्लगमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर जम्मै गर्नुहोस्, जम्मै।
वाममा नङ त फेरि खतरा छ।
जम्मै गर्नुहोस्, जम्मै।
एससी एक्जामिनेसन पछि धेरैजना स्टुडेन्टहरू चाहिँ पिसिएल नर्सिङ गर्छु भनेर बस्नु भएको छ भने तपाईँहरूलाई थाहा नै छ कि 2082 सालदेखि चाहिँ पिसिएल नर्सिङको इन्ट्रान्स एक्जामिनेसन चाहिँ हटाइएको छ। सिटिभिटीले चाहिँ 2082 सालदेखि चाहिँ पिसिएल नर्सिङको इन्ट्रान्स एक्जामिनेसन नलिकन डाइरेक्टली एडमिसन हुने भनेर जानकारी दिएको छ भने अब तपाईँहरूले पिसिएल नर्सिङमा अप्लाई गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ कम्तीमा पनि एससीमा 2 जिपिए लिएर आउनुपर्ने हुन्छ। 2 जिपिए अथवा 2 जिपिए भन्दा बढी लिएर आउनुभयो भने चाहिँ तपाईँले पिसिएल नर्सिङको लागि एप्लाई गर्न सक्नुहुन्छ। पिसिएल नर्सिङको चाहिँ अहिले चाहिँ मेरिट बेस्ड र एससीको जिपिए बेस्डमा नै सिलेक्सनहरू हुन्छ। सो इन्ट्रान्स एक्जामिनेसन हुँदा पनि एकदमै धेरै कम्पिटिसन।
कपालले छेकिन्छ कि गाइस, हामीसँग चाहिँ आशिका हुनुहुन्छ। यो चाहिँ म स्योर नै हाल्छु, पछिलाई नै मेमोरी हुन्छ। के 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 हेलो हेलो। आमा, हेलो। ल फिट चेक गर, फिट चेक, फिट चेक खुसी, फिट चेक। आमा कपालले प्रशंसा fit check, Sankita fit check. यता यता त्यहाँ घाम के अरे नङ त मलाई मन परेको बब्बाल। हेलो मेरो ब्लाउज ब्याकलेस ब्याकलेस गाइस, खतरा खतरा। अँ खुसी ल ब्याडी भयो कि आज के कपाल काटेर। यस भ्लग हो के? चस्मा लाम, चस्मा चस्मा ल लाइन आसिका चस्मा ल। आ खतरा तरिका त तर कसो।
तिमीहरूले मलाई छुट्यायो छुट्यायो।
हाम्रो यस विद्यालयका डाइरेक्टरज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, मेरा सहकर्मी शिक्षक तथा शिक्षिकाहरू, यसै विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजको यस कार्यक्रममा छोटो मन्तव्यका लागि मलाई उपस्थित गराउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
Respected Director sir, all the colleagues and my dear students of grade 10. Today, standing here as your computer teacher at Siddhivinayak Boarding School feels so emotional. The computer lab is definitely going to miss you. I still remember teaching you what is a program, a simple input, process and output that drives the computer to the date where you actually understand it. I hope. I still remember the definition of program, teaching you the definition of program, a set of instruction given.
आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरेर बसिरहनुभएका हाम्रा कक्षा 9 का विद्यार्थी भाइ सन्जोग सुनारज्यू, यस विद्यालयका संस्थापक निर्देशक ज्ञानेन्द्र मोहन भट्टराईज्यू, यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री सुमित्रा भट्टराईज्यू, विद्यालयका संयोजक राजन तिवारीज्यू, विद्यालयका सिए कोअर्डिनेटर अमृत गुरुङज्यू, त्यसै गरी प्राथमिक शिक्षा इन्चार्ज प्रमिला साथीहरू, साथै आजको यस कार्यक्रमका प्रमुख
अलिक झामझाम भयो, अलिक ठुलो स्वर भयो भने हुन्छ।
Good afternoon, everyone. I'm not that well prepared, but I would like to give a short speech. Today is our farewell ceremony, I am delighted to be here. I remember I was about 3 or 4 years old when I joined this school on nursery. It's been 13 years almost. For 13 years I have read in this school. I have read with countless teachers, students. I enjoyed every bit of it. I enjoyed laughing with my friends. I enjoyed getting scolded by my teachers. I enjoyed every bit of it. At last, I would like to
Place for learning. It has been our second home where we grew up academically and physically. From our first nervous day to becoming the confident student, the journey has shaped our character and value, education and belief, teaching us not only subject but important life lessons like discipline, honesty, and hard work. Our school friends made our school life more memorable by shared laughter, support, and challenges, creating a bond that will last a lifetime. The classroom, corridor, and playground hold countless memories we will always cherish. As we move
Unika Gurung, class 10 को लागि आयोजित फेयरवेल तथा गुड लक विसिङ प्रोग्रामका सभापति कक्षा 9 का भाइ सन्जोग सुनारज्यू, यसै विद्यालयका फाउन्डर संस्थापक तथा निर्देशक श्री ज्ञानेन्द्र मोहन भट्टराई सर, विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री सुमित्रा भट्टराई म्याम र सम्पूर्ण मेरा सहपाठी शिक्षक शिक्षिका मित्रहरू र आजका आकर्षणका केन्द्रबिन्दुहरू हाम्रै कक्षा 10 का प्यारा भाइ बहिनीहरू र सम्पूर्ण अन्य विद्यार्थी भाइ बहिनीहरूमा हामी आज कक्षा 10 लाई विदाई कार्यक्रममा छौँ। विदाई भन्ने बित्तिकै हामीलाई सबै एउटा दुःखको क्षणको याद आउँछ, तर दुःखभन्दा पनि हामी यो एउटा लेभलबाट अर्को लेभलमा हामी चाहिँ जान गइरहेका छौँ। त्यो अर्थमा चाहिँ यो विदाई भन्ने एउटा नियम नै हो र भविष्यका बाटाहरू, कैयौँ बाटाहरू अबका ढोकाहरूमध्ये उत्कृष्ट ढोकाहरू चुज गर्नको लागि हामी अहिले त्यसको तयारीमा छौँ र विद्यार्थी भाइ बहिनीहरू त्यसको लागि सक्षम पनि छन्। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हामीले दिएका ज्ञानहरू सही ठाउँमा प्रयोग गरिरहेका छन् र गरिरहन्छन् पनि। अबको हाम्रो यस माध्यमिक तहको यस हाम्रो विद्यालयको अन्तिम परीक्षा विद्यार्थी भाइ बहिनीहरूले हाम्रो विद्यालयमा पढ्न सक्ने अन्तिम परीक्षाको तयारीमा छन् विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले अब अथक मेहनत गरेर आफूलाई अब्बल दर्जामा उभ्याउन सफल हुनेछन् भन्ने चाहिँ म कामना गर्दछु र विद्यार्थी भाइ बहिनीहरूले यो गर्छन् पनि म ढुक्क पनि छु। र अर्को कुरा, विदाई भन्ने बित्तिकैमा हामी चाहिँ टाढा हुन लागेका होइनौँ। हामी भावनात्मक रूपमा साथ सहयोग विद्यार्थी भाइ बहिनीहरूलाई यही विद्यालयमा नभए तापनि सधैँ चाहिँ हामीले गरिरहनेछौँ यो विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि विद्यार्थी भाइ बहिनीहरूले दुःख खुसी हुँदा पनि हामीलाई सम्झिँदा हामी भौतिक रूपमा तथा भावनात्मक रूपमा दुवै रूपमा हामी उपस्थित हुनेछौँ। र कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम यस्तो भव्य र सभ्य बनाउनु भएको छ र 10 का विद्यार्थी भाइ बहिनीहरूलाई पुनः पनि शैक्षिक तथा शैक्षिक प्रगतिको कामना गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
सिद्धिविनायक बोर्डिङ स्कुलका कक्षा 9 का भाइ बहिनीहरूले आफ्ना दाई र दिदीहरूलाई good luck, good luck wishing program.
Ashika.
Hi guys. Outfit देखाउन।
यो गीतमा म्याम सम्झना र लाज यो गीत के यसरी सबैजना। खत्रै भयो त तेरो कपाल त।
Thank you.
Ma'am hello. Vlog हेर्नु है मेरो भ्लग।
सेम ब्रिटिस जस्तो देखियो क्या त्यो दुईटा। खतरा।
अँ।
सौरा, आयुष्ना, आशिका, रुपिना, दिप्ती, सोफियाना।
म्याम, मेरो भ्लग हो कि भ्लग, लाइक र सब्सक्राइब भनिदिनु। मेरो युट्युब च्यानल हेर्नु भएन? देखाइदिउँ ल, खैदिनु। अँध्यारोमा पो राम्रो आयो। अँ।
हाम्रो भिडियो गरिदिनु यसरी नै।
बाटो यहाँ हो, बाटो यहाँ हो। कन्स्ट्रक्सन।
ल को 10 कक्षाको सबैले काट्नु आउँछ?
सबैले काट्नु, नेपाली म्यामले काट्नु लाउनुहुन्छ नेपाली।
बुझाउनु भयो।
ओके।
बाहिर निक्ल्यो।
यहाँ यस्तो।
तिमीहरू त हेर्नु पर्दैन, तिमीहरूको त बेसरी टाढा छ घर।
हाम्रो नाच्ने होइन।
उता उता जानु।
नाच्न नाच्ने भनेको कि बिचरा।
यहाँ अघि नै बाटो भनेको मैले झन्।
ट्रली मात्र बजाइदिए हुन्छ कि, ट्रली अरू पर्दैन, ठुलो स्पिकर पर्दैन।
ए ओके, म त ढुक्क 10-20 मिनट जति।
नाइनको काम नभ्याइसम्म त।
त्यो बहिनीले मलाई चस्मा मागेको थियो बिचरा।
ए कस्तो बिल्ला गर्थ्यो कि फेयरवेल नि। ए यहाँ मैले भिडियो गरेको क्या।
काले दाइ काले
दुःख जति हामीलाई आँसु पुस्न देऊ न। कोही देखेन, दिप्ती हो। हाम्रो चाहिँ बल्ल फेयरवेल भाइ अब घर जानु लाग्यो। हेर्नु मेरो माला टल्क्यो, टिली टिली माला टल्क्यो। हेर्न म त्यो लाइट पाल्नु।
ए यति एक्साइटेड थियौँ हाम्रो फेयरवेल भनेर
ल thank you thank you thank you.
अब ब्याक टु हाम्रो डेली रुटिन।
11 बजे टेस्ट छ भोलि, फेयरवेलको बिहानपट्टि कसले टेस्ट दिन्छ? ए फेयरवेलको भोलिपल्ट टेस्ट आयो भने सबै त्यस्तै हो जिन्दगी। आउन फोटो खिच्ने। Bye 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 bye, see bye bye.
दिदी मलाई त्यहाँतिर भ्लगमा मलाई देखाएकै
देखायो मैले, तैँले नोटिस छिटो गर न। क्रप गरे हुन्छ। जेमिनाईलाई यो दुइटालाई मात्र निकाल्दै भनेर निकाल्दिन्छ जेमिनाईले। फाइनली फेयरवेल भइसक्यो र म घर पनि आइसकेँ। हामीलाई चाहिँ यो गिफ्ट दियो। अब चाहिँ गिफ्ट अनबक्स गरौँ होइन, के दियो फाइनली।
कप छ, सादा कप।
नभन्नु यहाँ भिडियो केही आसीले त।
दाँतले के हो?
टेप के यहाँ उस गरेर बाँधेको रहेछ। ए भयो भयो, खोलियो खोलियो खोलियो। बोनी रहेछ कप यहीँबाट युट्युब गर्नु।
है दिप्तीको गिफ्ट के रहेछ? फुटाली छ गिफ्ट फेरि।
म राम्ररी खोल्छु भनेको सोचेको थिएँ। कपी
फोटो छैन
एकदम राम्रो कप हो। एकदम नराम्रो घटना भएछ, मेरो यहाँको झुम्कै हराएको छ। ए कहाँनिर भोलि हुन त स्कुल जाने बेला हेर्नु पर्ला। अब त्यत्रो ठाउँमा है त्यो नाच्ने बेला खस्यो होला।
नाच्दै थियो।
अँ ए लास्टमा आएर तिमीले खराब भयो। गाइज आजको भ्लगलाई चाहिँ यति नै। Thanks for watching, bye bye.